Welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि म सन्चै हुँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु साथीहरू। मेरो चाहिँ खाना पाकिसक्यो साथीहरू, सब्जी पकाउन लागेको बोडी र फुलकोपी। यता केटाकेटीहरू झन् सक्नुहुन्छ साथीहरू, खेलिरहन्, हल्ला गरिरहन्। म चाहिँ सब्जी पकाउन लागेँ, आलु पखाल्न लागेँ। आलु र फुलकोपी सोयाबिन अलिकति मिसाएर पकाउनु पर्ला साथीहरू। अनि हजुरहरूले पकाइसक्नुभयो होला है। मेरो चाहिँ बल्ल पकाउन लागेको, अब स्कुल जानुपर्छ बाबु, अनि बुढो दोकान काम गर्न जानुपर्छ साथीहरू। म चाहिँ फुलकोपी धुन लाएँ। बाबु पढ्दैछ, भिडियो खिच्नु भएको मम्मी भन्दैछ, होमवर्क गर्दैछ। हिजो गरेन, आज बिहान गर्नु लाग्यो। यता बुढोले मोबाइल हेर्दै हुनुहुन्छ, छोरी पनि सुतिरहे। म चाहिँ सब्जी पकाउन गएँ साथीहरू। जिरा र मेथी फुटाउँछु म चाहिँ सुरुमा। नानी उठेर फेरि दाइले भुलाउँदैछ, भिडियो खिच्न नआयो भनेपछि कसो गर्छ मेरो छोरोले। म चाहिँ सब्जी पकाउन लागेँ साथीहरू। बेसार हालेँ, आलु हालेँ। आलु र बेसार हालेपछि म चाहिँ सोयाबिन हाल्छु क्या, नत्र कि पहिल्यै भुटेर निकाल्यो भने हो, नत्र आलु हालेर सोयाबिन भुट्छु त्यसैमा। यहाँ पाकिसक्यो साथीहरू मेरो खाना। बाबुलाई र बुढोलाई खाना दिन लाएँ साथीहरू। हजुरहरूले खाइसक्नुभयो कि नै? मेरो चाहिँ पाकिसक्यो, अब दिन लाग्यो। म चाहिँ एकछिनपछि खान्छु। नानी यता सुतिरहे, मालिस गर्दैछु निदाइहाल्छिन् क्या नानी बिहान पनि। म चाहिँ खानासाना खाएँ साथीहरू, भाँडा धुन लागेको। आज मेरो काम भनेको यो फाड्नु हो। यो फाडेर अब आलु हुन्छ कि मकै हुन्छ लगाउने हो। फाडेर पनि भ्याइसकेँ साथीहरू। मैले चाहिँ नानीलाई नुहाइदिने हो। नुहाइसकिदिएँ। नुहाएर नि चाहिँ कपडा लगाइदिनु लागेको। चिटिक्क परिन् नानी। आज चाहिँ हामी दोकान जाने हो। म नि नुहाइसकेँ साथीहरू, म नि फ्रेस भएर हिँडेँ। चिटिक्क परेर अटोमा चढ्यो साथी। हामी चाहिँ भिडियो हल्लिएर दिमाग खराब। नानी हेर्न सक्नुहुन्छ, चिम्टी भएर आइसक्यौँ साथीहरू हामी चाहिँ।
यहाँ मम्मी हुनुहुन्छ, नानीलाई खेलाइरहनु भएको छ। ल मम्मी, हाई गाइस भनिदिनु।
Hi guys. Hi guys, welcome to channel.
हाम्रो पसलमा आएको होला किन्नलाई। होइन मम्मी?
को हो र?
भ्लग बनाएको।
हामी चाहिँ बजार हिँड्यो साथीहरू। नानीलाई मम्मीसँग छोडेर, मेरो सासु मम्मी हुनुहुन्छ, मम्मीलाई छोडेर हामी चाहिँ पसलमै राखेर नानीलाई हामी चाहिँ हिँड्यौँ बजारतिर। हामी फेरि भोक लागेर नास्ता खान लागेको। बाबु बरघाट पर्छ, त्यही भएर ड्रेस नफेरिकन त्यहीँ गाडीमा त्यहीँ झारेर दोकानमै त्यहीँबाट बजार लिएर हिँडेको। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। बेलुकाको खाना हाम्रो बोडी र आलु हो साथीहरू। हजुरहरूले पकाइसक्नुभयो होला। आजको भ्लग यति नै हो। ओके, बाई बाई साथीहरू।